दाजु साह्रै मिठो गीत पनि गाउनु हुँदो रहेछ, मादल पनि बजाउनु हुँदो रहेछ। नाम चाहिँ के हो तपाईँको?
मेरो खासै भनेको मुकुन्द बुर्जा मगर हो।
ठेगाना?
ठेगाना पहिलेको भनेको सुलबुङ 5 हो, तर अहिले भनेको सुलबुङ नै हो, तर सन्तपुर 3।
कति वर्ष पुग्नुभयो?
अहिले 69।
69 वर्ष पुग्नुभयो। यो मादलहरू, यो चिजबिजहरू बनाउन थालेको कति वर्ष भयो?
मैले अब खै कति वर्ष भयो, 13 वर्षको उमेरदेखि बनाएको।
69 वर्ष पुग्नुभयो, 13 वर्षदेखि बनाउन थाल्नुभएको। कोबाट सिक्नुभएको?
यो भनेको पहिले बाबुहरूले अलिअलि गर्थ्यो।
हजुर।
त्यहाँदेखि आफसे त्यतिकै। अब यो ढोल ढ्याङ्ग्रोहरू भनेको त्यति बनाउँथेन, मेरो आफ्नै तरिकाले गरियो। यो मादल चाहिँ पहिले बाबुहरूले गर्थे र त्यसमै मात्रै गरियो।
हजुर।
अनि अब यो ढोलहरू, यो ढ्याङ्ग्रो, यो गिटारहरू, यस्तो साकेला ढोल च्याब्रुङहरू भनेको चाहिँ योहरू मेरो आफ्नो हिसाबले, यो मुढा बुन्ने भनेको आफ्नो हिसाबले नै।
मुढा पनि बनाउनुहुन्छ?
मुढा बनाउँछु।
अनि यो मादलहरूको दाम चाहिँ कति कति पर्छ त?
मादलहरूको 5000देखि 4000, 3000 त्यस्तै छ।
यो तिहारको सिजनमा बिक्छ कि अरू बेला नि बिकिरहन्छ?
अरू बेला अलिअलि फटाफटु हो, तिहारको बेला अलि बढी।
धेरै बिक्छ।
तर अहिले अब बनाउने मान्छे छैन, म एउटा छु।
अनि यसको चाहिँ नि यो कच्चा पदार्थहरू, यसको चाहिँ काठहरू अनि यो छालाहरू कहाँ पाउनुहुन्छ?
यो अब अलिक टाढाटाढैबाट ब्लेक गर्नुपर्छ, ल्याउनुपर्छ, माग्नुपर्छ, किन्नु पर्यो।
के को छाला हो त यो?
यो मृगको पनि चाहिन्छ, बाख्राको, अनि अब चौरीको।
मृगको त पाइँदैन होला अचेल?
कतै कतै पाइन्छ, कतै पाइँदैन।
धेर पाइँदैन। मृगहरू मार्नै पाइँदैन अहिले?
पाइँदैन।
अनि मृग नपाउँदाखेरि के को बनाउनुहुन्छ त?
अब बाख्रा लगाउनु पर्यो।
ए, बुढी बाख्राहरूको हुन्छ?
बुढी बाख्रा।
यो ठुलो मादल यो तपाईँले बजाउनु भयो नि, यसको दाम कति पर्छ त?
यसको 5000।
यी सानोहरूको?
यसको 3000, 3500 त्यस्तै।
यसको चाहिँ?
त्यसको 4000।
यो चाहिँ के हो त?
यो साकेला ढोल, राईको र सुनारको।
ए, एकचोटि बजाइदिनु न, मिल्छ बजाउन?
मिल्छ।
लु लु, एकचोटि बजाइदिनु त।
लिम्बूको च्याब्रुङ पनि हुन्छ।
लु त सबै थोक एकचोटि। ओहो, ढोल।
यो चाहिँ राईको।
राईको के गर्दा बजाउँछ? उँधौली उँभौली?
उँधौली उँभौलीमा यो साकेला नाच गर्छ।
लु ठिक छ, उ त्यो तपाईँको हो त्यो?
अब यो ढ्याङ्ग्रो अर्कै बज्छ।
ढ्याङ्ग्रो त तपाईँ आफू चिन्ता पनि बस्नुहुन्छ नि?
कहिले कहिले।
लु यसो चिन्ता बसे जस्तो गरेर एकछिन बजाउनु त। तपाईँको कटेरो लड्छ है।
होइन, यो थाम्दैछु। देउताले थाम्छ होला।
देउता शक्तिशाली छ।
राख्नुपर्छ होला अब गल्यो।
ल ल ल, उ त्यो अब यो चाहिँ यो के भन्छ यसलाई?
यसलाई गाइनेको सारङ्गी।
सारङ्गी बजाउनुहुन्छ?
अब अलिअलि यो त।
लु त सारङ्गी पनि बजाउनु। तपाईँ त सबै थोक हौ, सबै क्षेत्र।
यसको चाहिँ अब सामान छैन हौ, अब यसो यसो अलिअलि।
आवाज निकाल्नु न, कसो हो क्या हो? तपाईँले बनाएको यो पनि?
यो बनाएको हो।
यी बनाउनु भएको?
बनाएकै छुइनँ यहाँ। यो बनाइसकेको छैन।
सिद्धिएकै छैन?
सिद्धिएको छैन, यहाँ भर्खर मात्रै।
कति पैसामा बेच्नुहुन्छ त्यो चाहिँ?
यो 3000 पर्छ। यसको सामान बनाइसकेको छैन।
यो ठुल्ठुलो चाहिँ के हो त?
यो भनेको च्याब्रुङलाई, लिम्बूलाई च्याब्रुङ, अनि राईको साकेला ढोल, सुनारलाई पनि साकेला ढोल यो।
सबै थोकको बनाउनुहुन्छ। यो मुढाहरू नि बनाउनुहुन्छ।
मुढा बनाइन्छ।
अनि तपाईँको यो नि वर्षभरिमा कतिवटा मादल बनाउनुहुन्छ त, अथवा एक दिनमा कतिवटा के के बनाउन सक्नुहुन्छ?
एक दिनमा त सकिँदैन, अब मादल त लाग्छ 2 दिन 3 दिन।
भनेको चाहिँ यो ढाङ बनाउन अनि चाहिँ नि तार जोड्न।
एक दिन लाग्छ यो ढुङ्ग्रो खोल्नु, अनि यो ताना ताल जोड्नुलाई एक दिन 2 दिन भयो, 2 दिन खरी लाउनु 4 दिन लाग्छ।
4 दिनमा चाहिँ सबै थोक सकिन्छ।
सकिन्छ।
अनि कति पैसामा बिक्छ?
यो 5000 जति बिक्छ।
4 दिनको 5000 पैसा बस्यो, दिनको 1000 भन्दा माथि पैसा तपाईँको बस्छ आफ्नो श्रमको।
बस्छ।
अनि यो अरू मादलहरू, यो सानो मादललाई हो कि के हो त?
यो मादलै हो।
कतिमा बेच्नु त्यो चाहिँ?
यो 2000।
2000। सबै थोक गर्नु हुँदो रहेछ। लु खुसी लाग्यो। कतिजनाको परिवार हुनुहुन्छ?
अहिले परिवार त 2 जनै मात्रै छौँ। अहिले छ छोराछोरी टाढा छ, अहिले विदेशतिर कता परदेशीहरू।
ए कतिवटा बिहे गर्नुभएको दाजु तपाईँले?
ए गर्नु सकिएन, 3टा मात्रै हो।
होइन, धेर भन्ने कुरो छ।
होइन, 3टा मात्रै हो।
तिनवटा चाहिँ छ होला अहिले।
छ,
तिनवटा छ अहिले, आफूसँगै छ कि कता छ?
आफूसँगै छ।
तिनवटा श्रीमती। तिनवटा श्रीमतीपट्टिको जम्मा छोराछोरी कति?
जम्मा छोराछोरी 13 जना मात्रै होला।
13 जना मात्रै। आम्मा हौ, योभन्दा धेर त बात नमारौँ हौ। अचेल त तिनवटा ल्याउँदा त मार्छन् हौ, पक्रेर लान्छन्।
खै पहिले पहिले चाहिँ अब तेल दलेर हिँड्यो क्या, पक्रिनै सकेन।
चिल्लो भएर।
अहिले चाहिँ तेल दल्नु नभ्याउँदो रहेछ, पक्रिहाल्छ।
पक्रिहाल्छ। एउटाबाट दुईवटा गऱ्यो भने त अहिले त ठोकिहाल्छ। लौ परमेश्वर, दुधको दुध पानीको